प्रदेश लोकसेवा आयोग कोशी प्रदेश विराटनगर नेपाल सूचना सञ्चार प्रविधि तथा प्रशासन शाखाले 2081 9 महिना 29 गते जुन भ्याकेन्सी खोलेको थियो वनरक्षक यहाँ प्रदेश निजामती सेवा अन्तर्गत प्राविधिक तर्फका प्रदेश वन सेवा जनरल फरेस्ट समूह सहायक तेस्रो तह वनरक्षक पद खुला तथा समावेशी परीक्षाको विज्ञापन जुन खुला गरेको छ, यसमा तपाईँले केही डिटेल भिडियो हेर्न सक्नुहुन्छ। खुलामा 17वटा, वनरक्षक आदिवासीमा 5, त्यसपछि महिलामा 4, दलितमा 1, थारूमा 1, मधेसीमा 1, मुस्लिममा 1। यहाँ हेर्न सक्नुहुन्छ। यसको पुरा डिटेल तपाईँले यहाँ पिडिएफ लिङ्क पाउन सक्नुहुन्छ मेरो भिडियोको डिस्क्रिप्सन बक्समा, त्यहाँबाट पनि तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। तर चाहिँ यो भिडियो रहेको छ तपाईँले अनलाइन फारम कसरी भर्ने आफ्नो मोबाइलबाट, ल्यापटपबाट, डेस्कटपबाट, त्यसको बारेमा यहाँ तपाईँले भन्न गएर सिकाउन गइरहेको छु। तपाईँले आफ्नो होइन कसरी भर्न सक्नुहुन्छ। यहाँ 18देखि 35 वर्ष ननागेको र महिलाको 40 रहेको छ। जुन हेर्नुहोस् तपाईँले अनलाइन फारम कसरी भर्न सक्नुहुन्छ त्यसको पुरा ट्युटोरियल स्टेप बाई स्टेप भन्नेछु। तपाईँ च्यानललाई सब्सक्राइब गर्ने साथै बेल आइकनलाई पनि प्रेस गर्ने साथै भिडियोलाई लाइक सेयर कमेन्ट गर्ने साथै फेसबुक टिकटक पनि फलो गर्न सक्नुहुन्छ। सर्वप्रथम तपाईँ कुनै पनि ब्राउजर ओपन गर्नुहोला। म चाहिँ क्रोम ब्राउजर ओपन गर्न गइरहेको छु। जस्ट यहाँ देख्नुहोस्, क्रोम ब्राउजर ओपन गरेँ। त्यसपछि यहाँ रहेको छ, यहाँ तपाईँले देख्नुहुन्छ, यहाँ त्यसपछि रहेको छ देख्न सक्नुहुन्छ यहाँ psc.koshi.gov.in enter गर्नुहोला। यहाँ तपाईँले केही देख्न सक्नुहुन्छ जुन यहाँ कोशीको रहेछ पहिलाकै होइन, तपाईँको यहाँ पहिलाकै पिएससी जुन रहेको छ प्रदेश नम्बर 1 त्यही बेलाको डाटा पनि यहाँ देख्न सक्नुहुन्छ। मैले किनभने पहिला नै आइडी बनाएको छु, त्यही त्यहाँ भिडियोको केही मैले क्लिप्स यहाँ हालेको छु, त्यही भएर तपाईँले पहिला नै भनिरहेको छु। जुन हाम्रो कोशी प्रदेश नाम राखेको थियो त्योभन्दा पहिलाकै मैले भरेको थिएँ होइन प्रदेश नम्बर 1 को, त्यहीको केही डाटा छ, केही फरक छैन, जस्ट मात्र अनि तपाईँको हल्का होइन वेबसाइट मात्र चेन्ज छ। तपाईँको त्यहाँ प्रदेश नम्बर 1 छ भने तपाईँको यहाँ अहिले कोशी प्रदेश छ, त्यही भएर तपाईँले अब त्यो ध्यान राख्नु। त्यसपछि तपाईँ यहाँ रहेको छ देख्न सक्नुहुन्छ, यहाँ अनलाइन दरखास्त, यसमा क्लिक गर्नु।
यसमा क्लिक गरेर तपाईँले यहाँ नेपाली इङ्ग्लिस भाषा ल्याउन सक्नुहुन्छ। तपाईँले यहाँ स्वागत छ प्रदेश लोकसेवा आयोग प्रदेश नम्बर 1। उम्मेदवारहरूले मान्य व्यक्तिगत जानकारीको साथ प्रणालीमा दर्ता गर्नुपर्छ। दर्ता प्रक्रिया पुरा गरिसकेपछि इमेलमा अस्थायी पासवर्ड प्राप्त गर्नेछ। उम्मेदवार इमेल पठाएको विवरण प्रयोग गरेर लगइन गर्नुपर्छ। पासवर्ड परिवर्तन गर्नुपर्छ। पासवर्ड परिवर्तन गरिसकेपछि उम्मेदवारले पुनः लगइन गर्नुपर्छ र खाली पदका लागि आवेदन दिन योग्य हुने आफ्नो प्रोफाइल पुरा गर्नुपर्छ। सिम्पली यहाँ तपाईँ देख्न सक्नुहुन्छ। यदि फर्स्ट टाइम तपाईँ भर्दै हुनुहुन्छ भने तपाईँ यहाँ रजिस्टर गर्नुपर्छ, दर्ता गर्नुहोस् भनेर लेखेको छ यसमा। यदि तपाईँसँग पहिला नै भरेर मतलब यसमा खुलाएको छ त पहिला नै तपाईँसँग यसको लगइन आइडी र पासवर्ड छ भने तपाईँ यहाँ डाइरेक्ट बुझाउनुहोस्, मतलब लगइन गर्न सक्नुहुन्छ। इमेल त सिम्पली म फर्स्ट टाइम भरिरहेको छु, त्यही भएर यहाँ दर्ता गर्नु सिम्पली यसमा क्लिक गर्छु। त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ पुरा यहाँ दिनुपर्ने छ, त म पुरा दिन्छु। यहाँ देख्न सक्नुहुन्छ, यहाँ म अलिकति ल्याङ्ग्वेज चेन्ज गरिदिन्छु, यहाँ इङ्ग्लिसमा अलिक भर्न सजिलो हुन्छ, इङ्ग्लिस मैले गरिदिएँ। त्यसपछि अब यहाँ फर्स्ट नेम दिनु भनेको छ, त फर्स्ट नेम दिनु होला तपाईँले। जस्तै कि यहाँ म फर्स्ट नेम दिन्छु। मिडल नेम भनेको छ भूपेन्द्र कुमार, अनि लास्ट नेम चौधरी हो मेरो, चौधरी दिन्छु। त्यसपछि अब यहाँ तपाईँले के गर्नुपर्छ, यहाँ युजर नेम दिनुपर्छ। युजर नेम अनि डेट अफ बर्थ विक्रम सम्बन्धमा, डेट अफ बर्थ एडी इङ्ग्लिसमा। त्यसपछि जेन्डर चुज गर्न मेल छु, मेल अलरेडी छु। त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ। अब यहाँ तपाईँलाई नेसनल आइडी या त सिटिजनसिप नम्बर। तपाईँले एउटा कुरा के नोटिस गर्नु होला, जति पनि यहाँ रातो, यो रातो स्टारमा छ त्यो तपाईँले कम्पलसरी फर्म फिलअप गर्नै पर्छ रातोवालामा। त रातोवालामा तपाईँले कम्पलसरी फर्म फिलअप गर्नुपर्छ। यसमा जस्तै नेसनल आइडीमा रातो छैन, त्यही भएर त नदिँदा पनि हुन्छ। त्यसपछि तपाईँले अब यहाँ भनेको देख्न सक्नुहुन्छ, अब सिटिजन इस्युइङ डेट मतलब तपाईँले कहिले बनाउनुहुन्छ त्यो, मतलब नागरिकता कहिले जारी गर्नु त्यो तपाईँले यहाँ दिनु। जस्तै कि म यहाँ नागरिकता यहाँ अब अलिकति माथि गर्छु। त्यसपछि यहाँ अलिकति मैले नागरिकता बनाएको कहिले छु त्यो दिन्छु म त। जस्तै कि यहाँ विक्रम सम्वतमा भनेको छ, त्यो विक्रम सम्वत मैले 2070मा बनाएको छु, त 2070 अनि यहाँ माघ 23 गते। अनि यहाँ देख्न सक्नुहुन्छ अटोमेटिक यहाँ एडीमा लिइहाल्छ कहिले बनाएको। त्यसपछि अब issuing district, citizen issuing district simply यसमा क्लिक गर्नु तपाईँले। त्यसपछि कहाँबाट बनाउनु पर्छ त्यो दिनु। त म सप्तरीबाट बनाउनु, सप्तरी दिन्छु, सप्तरी दिएँ। त्यसपछि अब तपाईँले यहाँ भनेको छ अब स्पेसली अब यो भर्न भनिरहेको छ तपाईँलाई। त यहाँ देख्न सक्नुहुन्छ डेट अफ बर्थ पनि म दिइहाल्छु। त्यसपछि यहाँ भर्छु डेट अफ बर्थ, सिम्पली यसमा क्लिक गर्छु। डेट अफ बर्थ अलिकति म मेरो 2054 साल छ, 2054 सालमा मेरो जन्ममिति भएको छ, मतलब 2054 साल।
यहाँ कार्तिक महिना 20 गते। अनि अटोमेटिक यहाँ लिइहाल्छ डेट अफ बर्थ, इङ्ग्लिसमा पनि एडीमा, नेपाली पनि लिइहाल्छ अटोमेटिक, देख्न सक्नुहुन्छ। त्यसपछि अब तपाईँले यहाँ भनेको चाहिँ देख्न सक्नुहुन्छ। अब यहाँ तपाईँले सिटिजनसिप नम्बर, नागरिकता प्रमाणपत्र नम्बर दिनुपर्छ, मोबाइल नम्बर, त्यसपछि इमेल एड्रेस। त म यो मोबाइल नम्बर, नागरिकता प्रमाणपत्र नम्बर र यहाँ इमेल एड्रेस म एकैचोटि दिन्छु र यहाँ देख्न सक्नुहुन्छ। मैले यहाँ citizenship number, email address, mobile number र युजर नेम यहाँ दिएको देख्न सक्नुहुन्छ। यहाँ युजर नेम दिएको छु। यहाँ mobile number, email address, citizenship number र युजर नेम मैले सेक्युरिटी पर्पजको लागि हाइड र ब्लर गरेको छु। त्यसपछि तपाईँ यति गरिसकेपछि तपाईँ यहाँ सबमिटको अप्सन रहेछ, सबमिटमा सिम्पली क्लिक गरिदिनु तपाईँले। Successfully register, check your email for password, मतलब इमेल एड्रेसमा तपाईँले, मतलब म जिमेल मैले राखेको छु, त जिमेलमा तपाईँ जस्तै तपाईँ याहुको, हटमेलको कुन राख्नुभएको छ मेल, त्यसमा तपाईँले इनबक्समा चेक गर्नु होला, तपाईँको पासवर्ड पठाएको होला। त्यसपछि देख्न सक्नुहुन्छ जस्तै कि मलाई पठाएको छ त अब जस्तै कि म यहाँ इक्जाम्पलको लागि देखाइरहेको छु तपाईँलाई। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँ मैले युजर नेम या त इमेल एड्रेस तपाईँले राख्न सक्नुहुन्छ यहाँ, र मैले पासवर्ड राखेको देख्न सक्नुहुन्छ। पासवर्ड मतलब अहिले सो हुँदैन, तर पासवर्ड तपाईँले के गर्नु होला, इमेल एड्रेस मैले हाइड गरेको छु, मतलब इमेल एड्रेस र युजर नेम। त्यसपछि तपाईँले पासवर्ड के गर्नु होला, उप्पर केस भनेको क्यापिटल लेटर, क्यापिटल एदेखि जेडसम्म कुनै दिनु होला, 8 लेटरभन्दा बढी, 8 लेटरभन्दा बढी क्यापिटल लेटर उप्पर केस, मतलब पहिला क्यापिटल लेटर दिने ए, त्यसपछि स्मल लेटर दिने कुनै अल्फाबेट मतलब एबिसिडी, त्यसपछि कुनै नम्बर, यो तिनवटा मिक्स गरेर क्यापिटल लेटर ए, एदेखि जेडसम्म अनि स्मल लेटर एदेखि जेडसम्म, त्यसपछि तपाईँले कुनै एउटा एउटा छानेर बिचमा त्यसपछि तपाईँ नम्बर दिनु। त्यसपछि यहाँ सबमिटको अप्सन छ, सबमिटमा सिम्पली क्लिक गर्न तपाईँले। त्यसपछि क्लिक गरेर ओके गर्नु। त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ सेभ गरिदिनु तपाईँले, सेभ गरिदिई देख्न सक्नुहुन्छ तपाईँले। त्यसपछि अब तपाईँ के गर्न सक्नुहुन्छ, यहाँ कम्प्लिट तपाईँले गर्नुपर्छ। सिम्पली सबभन्दा पहिला कम्प्लिट गर्नुपर्छ तपाईँले प्रोफाइल कम्प्लिट गर्नु। सिम्पली यसमा गो टु प्रोफाइलमा क्लिक गर्नु तपाईँले। त्यसपछि अब प्रोफाइल कम्प्लिट गर्नुपर्छ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ भूपेन्द्र कुमार चौधरी छ। अब यहाँ नेपालीमा भनेको छ फर्स्ट नेम इन नेपाली। अब तपाईँले यहाँ देवनागरीमा लेख्नुपर्ने हुन्छ नेपालीमा। यदि ल्यापटप देख्न सक्नुहुन्छ यहाँ मेरो first name, middle name, last name, यो त इङ्ग्लिस भयो। त्यसपछि यहाँ नेपाली भनेको छ भूपेन्द्र कुमार चौधरी। तपाईँले यहाँ हाम्रो किबोर्ड युज गर्नुहोला, यदि तपाईँ मतलब कुनै नेपालीमा लेख्ने कुनै युज गर्नुहोला मोबाइलमा, मैले हाम्रो किबोर्ड युज गरेको छु। त्यसपछि तपाईँ ल्यापटपबाट या डेस्कटपबाट भर्दै हुनुहुन्छ तपाईँ यहाँ नेपाली मतलब देवनागरी युनिकोड युज गर्नुपर्छ तपाईँले फन्ट। त्यसपछि यहाँ डेट अफ बर्थ यो अलरेडी नै मैले भरेको थिएँ 2054 साल 7 महिना 20 गते, अनि डेट अफ बर्थ 2000 मतलब 1997 11 5 मतलब यो। अनि जेन्डर चुज गर्नुपर्छ, जेन्डर चुज गर्नु। यसमा पनि त्यही हो, तपाईँले एउटा कुरा के नोटिस गर्नुहोला, जति पनि रातो स्टार लागेको छ, जस्तो कि यहाँ रातो स्टार छ यहाँ, त्यसमा compulsory mandatory form fill up गर्नै पर्छ तपाईँले। त्यसपछि स्क्रोल डाउन गर्नु तपाईँले। त्यसपछि अब यहाँ family, father name, mother name, अनि त्यसपछि grand father and grand mother's name दिनुपर्छ। त्यसपछि हस्बेन्ड एन्ड वाइफ नाम दिनुपर्छ। यदि तपाईँ म्यारिड अनम्यारिड हुनुहुन्छ भने म्यारिड हुनुहुन्छ। त्यसपछि जस्तै कि यहाँ म भर्न गइरहेको छु, यहाँ सबभन्दा पहिला father name, mother name, grand father name and husband and wife, मेरो हस्बेन्ड मतलब वाइफको नाम दिएको छु। त्यसपछि तपाईँ यहाँ सिटिजनसिप नम्बर दिनुपर्ने हुन्छ। तपाईँले यो पुरा मतलब सिटिजनसिपको नागरिकताको पुरा डिटेल दिनुपर्ने हुन्छ। यहाँ सिटिजनसिप नम्बर रहेछ, यहाँ इस्युइङ डिस्ट्रिक्ट रहेछ, इस्युइङ डेट विक्रम सम्वत अनि इस्युइङ डेट एडीमा रहेछ। त्यसपछि नेक्स्टको अप्सन रहेछ, नेक्स्ट सिम्पली यसमा क्लिक गर्नु तपाईँले। त्यसपछि देख्न सक्नुहुन्छ personal detail data has been successfully updated भइसक्यो। त्यसपछि अब तपाईँले यहाँ भनेको छ यहाँ एक्स्ट्रामा कास्ट चुज गर्नुपर्छ। सिम्पली यसमा चुज गर्नु तपाईँले, तपाईँ कास्ट के हो त्यो दिनु होला। त जस्तै कि मेरो कास्ट हो यहाँ थारू, थारू दिएँ। त्यसपछि अब तपाईँले यो थारू भइसक्यो। त्यसपछि रिलिजन चुज गर्नुपर्छ, हिन्दू हो, हिन्दू दिएँ मैले। त्यसपछि तपाईँ अब marital status married, unmarried, single तपाईँको हुन्छ, त म म्यारिड छु, म्यारिड दिएँ। त्यसपछि यहाँ इम्प्लोइमेन्ट स्ट्याटस तपाईँले दिनुपर्ने छ। त इम्प्लोइमेन्ट स्ट्याटस के छ तपाईँको, नन गभर्मेन्ट सर्भिस छ, सेल्फ इम्प्लोइड छ कि अदर छ, तपाईँ के दिनु होला। त यहाँ देख्न सक्नुहुन्छ यहाँ मेरो नन गभर्मेन्ट सर्भिस रहेछ। त्यसपछि मदर एजुकेसन क्वालिफिकेसन, मतलब आमाको बुवा क्वालिफिकेसन कति छ पढे लेखेको, त यहाँ अनएजुकेटेड छ मेरो मदर। त्यसपछि फादर चाहिँ अलि एजुकेटेड रहेछ, त एजुकेटेड दिन्छु यहाँ। या त तपाईँले यहाँ फादर अकुपेसन भनेको छ सर्भिस होल्डर, बिजनेस या लभर या त एग्रिकल्चर।
त्यसपछि अब तपाईँले यहाँ भनेको छ देख्न सक्नुहुन्छ यति। त्यसपछि अब यहाँ are you physically disable, yes or no, म डिसेबल मतलब छैन, अपाङ्ग छैन, त्यही भएर नो छु। त्यसपछि अब तपाईँले भनेको छ फादर एजुकेसन यहाँ भनेको छ, त यहाँ फादर चाहिँ एजुकेटेड रहेछ। त्यसपछि अब यहाँ तपाईँले भनेको छु फादर एजुकेसन लेभल कति पढेको छ त्यो तपाईँ प्राइमरी या सेकेन्डरी एजुकेसन। त्यसपछि अब मदर एजुकेसन क्वालिफिकेसन भइसक्यो। त्यसपछि अब यहाँ मदर अकुपेसन तपाईँ दिनुपर्छ। मदर अकुपेसन मतलब कि के छ त्यो दिनुहोला। यहाँ अदरमा दिएँ मैले। त्यसपछि यहाँ भनेको छ तपाईँलाई अदर स्पेसिफिकेसन पनि यहाँ हाउस वाइफ दिन्छु, हाउस वाइफ। त्यसपछि अब तपाईँले यहाँ भनेको छ जियोग्राफिकल एरिया, तपाईँको एरिया कुन पर्छ, मेरो हिल माउन्टेन तराई, त मेरो तराई पर्छ, तराई दिएँ मैले। त्यसपछि अब यहाँ group and class please select the check box first, then update only one at time, the upload PDF and image file only. PDF format या त इमेज फाइल मात्र सपोर्ट गर्छ। The upload image document should not more than 500 KB should clear while printing. यहाँ मतलब कि group and class, candidates applying for the following inclusive group advertisement must upload the scan copy of the document in required. मतलब यहाँ तपाईँ आदिवासी जनजाति, मधेसी, दलित, अपाङ्ग, पिछडिएको क्षेत्र, महिला, तपाईँ के हुनुहुन्छ? जस्तै कि म आदिवासी जनजाति छु त मलाई आदिवासी जनजाति कार्ड चाहिन्छ, जुन प्रमाणपत्र तपाईँले जिल्ला प्रशासन कार्यालयबाट बनाउनु भएको छ आफ्नो जिल्लाबाट, त्यो मतलब कि त्यो कार्ड चाहिन्छ। जस्तै तपाईँ मधेसी हुनुहुन्छ भने मधेसी कार्ड चाहिन्छ, दलित हुन्छ दलित कार्ड चाहिन्छ, अपाङ्ग हुनुहुन्छ अपाङ्ग कार्ड, पिछडिएको क्षेत्र हुन्छ तपाईँ त्यो कार्ड, महिला हुन्छ महिला। त यहाँ आदिवासी जनजाति आदिवासीमा मैले क्लिक गरिदिएँ। यहाँ सिम्पली यहाँ देख्न सक्नुहुन्छ, यहाँ समूह वर्ग दर्ता हेज बिन सक्सेसफुली सेभ लेखेर आयो देख्न सक्नुहुन्छ। यसमा क्लिक गरिदिएँ। त्यसपछि चुज फाइल क्लिक गर्नु सिम्पली अब तपाईँले आदिवासी जनजातिको कार्ड यहाँ अपलोड गर्नु, सिम्पली यसमा ओके गर्नु होला तपाईँले। त्यसपछि यहाँ फाइल्स लेखेको छ, फाइल्समा सिम्पली क्लिक गर्नु तपाईँले। आदिवासी जनजाति कार्ड रहेछ यहाँ, रिजर्भेसन कार्ड, सिम्पली यसमा ओके गर्छु। जेपिजी फर्मेट रहेछ देख्न सक्नुहुन्छ। यहाँ लिइसके देख्नु, यदि सपोर्ट गर्छ भने यसरी सक्सेसफुली अपडेटेड लेखेर आउँछ अनि यहाँ यसरी लेखेर आउँछ यसको फाइलको नेम। त्यसपछि यदि तपाईँ अझै हुनुहुन्छ तपाईँ त्यो दिनु होला, मधेसी हुन्छ मधेसी या आफ्नो चुज गरेर यसरी दिनु होला। त्यसपछि अब नेक्स्टको अप्सन रहेछ, नेक्स्ट गरिदिनु होला। सिम्पली यसमा क्लिक गरिदिएँ मैले। एड्रेसमा आफ्नो प्रोभिन्स दिनुहोला, डिस्ट्रिक्ट दिनुहोला, लोकल बडी के हो त्यो दिनुहोला। त्यसपछि वार्ड नम्बर, मार्ग, त्यसपछि टोल, त्यसपछि यहाँ मैले मोबाइल नम्बर र इमेल एड्रेस दिएको छु। मोबाइल नम्बर र इमेल एड्रेस मैले हाइड गरेको छु सेक्युरिटी पर्पजलाई। त्यसपछि तपाईँ स्क्रोल डाउन गर्नुहोला, सक्नुहुन्छ। मेलिङ एड्रेस भनेको छ त मैले अग्निसार कृष्ण शर्मा रुरल म्युनिसिपालिटी आफ्नो मतलब पुरा एड्रेस दिएको छु। त्यसपछि नेक्स्टको अप्सन रहेछ, नेक्स्टमा सिम्पली क्लिक गर्नु तपाईँले यहाँ। त्यसपछि देख्न सक्नुहुन्छ कन्ट्याक्ट।
एजुकेसनको अप्सन, यहाँ एजुकेसनको अप्सनमा एडको अप्सन रहेछ, एडमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुहुन्छ त्यसपछि तपाईँको यस्तो इन्टरफेस आउँछ। यहाँ तपाईँले कन्ट्री चुज गर्नुहोला, जस्ट यहाँ ट्याप गर्नुहोला होइन, नेपाल ट्याप गर्नुहुन्छ, त्यसपछि नेपाल आउँछ, नेपाल क्लिक। त्यसपछि बोर्ड नेम यहाँ क्लिक गर्नुहोला। बोर्ड नेममा तपाईँको यहाँ रहेको छ, देख्न सक्नुहुन्छ तपाईँको यहाँ देख्न सक्नुहुन्छ। केही छैन भने यहाँ तपाईँले अदरमा क्लिक गर्नुहोला, अदरमा यसमा क्लिक गर्नु, यसमा क्लिक गर्नु। त्यसपछि तपाईँको यहाँ board if any other mention यसमा क्लिक गर्नुहोला। यहाँ चाहिँ लेख्नुहोला तपाईँले एसएलसी, किनभने एसएलसी मागेको छ यसमा, एसएलसी बस लेखिदिनु होला, त्यो भयो। त्यसपछि लेभल के रहेछ त्यति क्लिक गर्नु, एसएलसी एसई यहाँ रहेको छ, एसएलसी एसई यसमा क्लिक गर्नु, यसमा क्लिक गर्नु। त्यसपछि अब फ्याकल्टी चुज गर्नुहोला, कुन फ्याकल्टी रहेको छ यसमा, यहाँ भनेको अप्सनल छ, यसमा छ भने दिनु, छैन भने त्यतिकै छ भने अप्सनल रहेको छ, केही गर्नु पर्दैन। पर्सेन्टेज तपाईँ कति आएको छ त्यो पर्सेन्टेजमा क्लिक गर्नुहोला, तपाईँ जति पर्सेन्टेज आयो त्यति दिनुहोला। अनि त्यसपछि तपाईँको यहाँ डिभिजन कुन छ त्यो दिनुहोला होइन जस्ट। अनि त्यसपछि मेजर सब्जेक्ट तपाईँ के थियो त्यो दिनुहोला, आफ्नो मेजर सब्जेक्ट होइन एसएलसीको बेला। अनि जस्ट यहाँ लेख्नुहोला एसएलसी पास होइन, यति लेख्नुहुन्छ, त्यसपछि भयो। त्यसपछि अब तपाईँले एजुकेसन टाइप कुन रहेछ, government non government, boarding school या सरकारी स्कुल, त मेरो गभर्मेन्ट गर्नु थियो। प्लिज डेट यहाँ सेलेक्ट गर्नु पर्यो, डेट सेलेक्ट गर्नु होला तपाईँले आफ्नो डेट सेलेक्ट गर्नु। त्यसपछि तपाईँ यहाँ रहेछ के कहिले तपाईँले पास गर्नुहुन्छ त्यो तपाईँ डेट यहाँ लेख्नुपर्ने हुन्छ। तपाईँले जुन डेट तपाईँले कहिले पास गर्नुहुन्छ त्यो डेट दिनु होला। त्यसपछि तपाईँको डेट भएको मतलब पास भएको डेट तपाईँले यहाँ दिनुपर्ने हुन्छ। त्यसपछि कहिले पास हुन्छ त्यो तपाईँ दिनुहोला। अनि त्यसपछि अब यहाँ के भनेको छ, कृपया आफ्नो होइन यहाँ भनेको कृपया आफ्नो ट्रान्सक्रिप्ट सम्पूर्ण कागजात पिडिएफ फर्ममा अपलोड गर्नुहोस्। यहाँ तपाईँले grade sheet, marksheet, transcript पिडिएफमा, त्यसपछि क्यारेक्टर सर्टिफिकेट पनि पिडिएफमा तपाईँले अपलोड गर्नुपर्छ। जस्तै कि म यहाँ अपलोड यहाँ हेर्न सक्नुहुन्छ, यहाँ मैले एसएलसीको मार्कसिट, एसएलसीको क्यारेक्टर सर्टिफिकेट अपलोड गरिसकेपछि यदि सपोर्ट गर्छ अपलोड हुन्छ। यहाँ फाइल नेम लेखेर आउँछ, देख्न सक्नुहुन्छ जुन फाइल नेम रहेको छ यहाँ मेरो एसएलसी मार्कसिट, एसएलसी क्यारेक्टर। त्यसपछि यहाँ स्क्रोल डाउन गर्नु होला। त्यसपछि सेभको अप्सन रहेछ, यहाँ सेभमा क्लिक गर्नु। यसमा क्लिक गर्नु त्यसपछि तपाईँको एजुकेसन डिटेल सक्सेसफुली सेभ लेखेर आउँछ। नेक्स्ट।
डिस्क्रिप्सन, इन्स्टिच्युट नेम, तपाईँले त्यो ट्रेनिङ तपाईँ जुन मतलब कम्प्युटर सर्टिफिकेट लिनुभएको छ त्यो तपाईँले दिन सक्नुहुन्छ। जस्तै कि एडको अप्सन सिम्पली यसमा क्लिक गर्न तपाईँले इन्स्टिच्युट नेम यहाँ देख्न सक्नुहुन्छ हान्स कम्प्युटर ट्रेनिङ सेन्टर। त्यसपछि ट्रेनिङ नेम देख्न सक्नुहुन्छ बेसिक कोर्स रहेछ, त्यही 6 मन्थवाला बेसिक कोर्स। त्यसपछि अब पर्सेन्टेज तपाईँ दिनुपर्ने छ, कति पर्सेन्टेज ल्याउनुपर्छ त्यो तपाईँ दिनु होला, त 55। त्यसपछि डिभिजन तपाईँ डिभिजन दिन सक्नुहुन्छ यहाँ। त्यसपछि यहाँ ट्रेनिङ फर्म तपाईँले यहाँ ट्रेनिङ फर्म कहिले लिनुभएको छ त्यो तपाईँ दिनुपर्ने हुन्छ। त जहिले लिनुभएको छ तपाईँ त्यो तहिले दिनु होला। जस्तै कि यहाँ मैले इक्जाम्पलको लागि देखाइरहेको छु तपाईँलाई। त्यसपछि यहाँ ट्रेनिङ, अब तपाईँले यहाँ ट्रेनिङ कहिलेदेखि कहिलेसम्म लिनुभएको छ त्यो तपाईँ दिनुपर्छ। जस्तै कि यहाँ म दिन गइरहेको छु। त्यसपछि यहाँ इक्जाम्पललाई मैले देखाइदिएँ। त्यसपछि अब तपाईँले यहाँ त्यो अपलोड गर्नुपर्छ, मतलब डकुमेन्ट, मतलब जुन कम्प्युटर तपाईँले प्राप्त गर्नुभएको छ त्यो सर्टिफिकेट। सिम्पली यसमा क्लिक गर्नु तपाईँले। त्यसपछि फाइल्स लेखेको छ, फाइल्समा सिम्पली जानु तपाईँले। कम्प्युटरसम्म सिम्पली यसमा लेखेको, सिम्पली मैले अपलोड गरिदिएँ। यहाँ जेपिजी फर्मेटमा चाहिँ देख्न सक्नुहुन्छ लिइसक्यो। त्यसपछि यहाँ सेभको अप्सन छ, सेभमा सिम्पली क्लिक गर्नु तपाईँले। त्यसपछि ट्रेनिङ इन्फो सक्सेसफुली सेभ भइसक्यो। त्यसपछि अब प्रोफेसनल काउन्सिल देख्न सक्नुहुन्छ। प्रोफेसनल काउन्सिल तपाईँले यो दिँदा पनि हुन्छ, नदिँदा पनि हुन्छ, चल्छ। त्यसपछि यसलाई नेक्स्ट गरिदिनु तपाईँले। त्यसपछि अब एक्सपिरियन्स भनेको छ, for apply in the internal category and age relaxation please mention working status, रोजगारी अवस्था। तपाईँले यो एक्सपिरियन्स छ भने तपाईँ दिनु होला, छैन भने नदिँदा पनि हुन्छ तपाईँले। अनि यहाँ गभर्मेन्ट एक्सपिरियन्स, नन गभर्मेन्ट, झन् एक्सपिरियन्स भने झन् तपाईँले जब खानको लागि, मतलब जब पाउनुको लागि झन् राम्रो हुन्छ, छ भने यदि दिनु होला। त्यसपछि यहाँ download the experience form download गर्नुपर्छ। यो स्पेसली इन्टरनलको लागि हो, तपाईँले बढुवाको लागि तपाईँ यो नदिँदा पनि हुन्छ। त्यसपछि अब डकुमेन्ट्स अपलोड गर्नुपर्छ। डकुमेन्ट्स सिम्पली यसमा क्लिक गर्नु तपाईँले। त्यसपछि अब यहाँ तपाईँले भनेको छ documents description, your scan photograph, mandatory upload recent photo of the candidate. तपाईँ यहाँ your scan signature भनेको छ, तपाईँले यहाँ सिग्नेचर दिनुपर्ने हुन्छ। यहाँ तपाईँले आफ्नो सही छाप दिनुपर्ने हुन्छ। त्यसपछि तपाईँले यहाँ आफ्नो डकुमेन्ट तपाईँ यहाँ मतलब कि यहाँ पिपी साइजको फोटो अनि यहाँ तपाईँले सिग्नेचर। त्यसपछि your citizen certificate, यहाँ तपाईँले फ्रन्ट एन्ड ब्याक साइड तपाईँले त यति तपाईँले नागरिकताको अगाडि र पछाडिको तपाईँ नागरिकता दिनुपर्ने हुन्छ। त्यसपछि फोटो साइजको, पिपी साइजको, त्यसपछि यहाँ सिग्नेचर। जस्तै कि यहाँ सबभन्दा पहिला तपाईँले यहाँ स्क्यान फोटो मागेको छ पिपी साइजको, सिम्पली यसमा क्लिक गर्नु अपलोडमा। त्यसपछि देख्न सक्नुहुन्छ यहाँ अपलोडमा क्लिक गर्नु तपाईँले। त्यसपछि यस्तो इन्टरफेस आउँछ, तपाईँको देख्न सक्नुहुन्छ फाइल्स आयो, सिम्पली यसमा क्लिक गर्नु तपाईँले देख्न सक्नुहुन्छ यहाँ personal detail has been successfully save लेखेर आयो, देख्नु पिपी साइज फोटो यहाँ लिइसक्यो। त्यसपछि अब यहाँ तपाईँले सिग्नेचर अपलोड गर्नुपर्छ, सिम्पली यसमा क्लिक गर्नु तपाईँले यहाँ अपलोडमा। त्यसपछि क्लिक अपलोड गर्दाखेरि देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस आउँछ तपाईँको। यहाँ फाइल्स आयो, फाइल्समा ओके गर्नु तपाईँ, यसमा क्लिक गर्नु तपाईँले, यसमा ओके गरिदिनु तपाईँले। त्यसपछि देख्न सक्नुहुन्छ यो पनि लिइसक्यो, personal detail data has been successfully. त्यसपछि अब तपाईँ यहाँ देख्नुहुन्छ mandatory upload photo of candidates citizenship. यहाँ तपाईँले अब देख्न सक्नुहुन्छ यहाँ कृपया आफ्नो नागरिकताको अगाडिको फोटो जेपिजी, पिएनजी, जेपिइजी फर्ममा अपलोड गर्नुहोस्। मतलब यो तिनवटा फर्मेटमा यहाँ अगाडिपट्टिको अनि यहाँ पछाडिपट्टिको भन्छ। सिम्पली यसमा अपलोड और रिप्लेस लेखेर सिम्पली यसमा क्लिक गर्नु तपाईँले। यहाँ नागरिकताको अपलोड गर्नु, सिम्पली यसमा क्लिक गर्नु तपाईँले फाइल्समा। त्यसपछि ओके देख्न सक्नुहुन्छ citizenship front JPG format, simply मैले यसमा क्लिक गरिदिएँ। त्यसपछि देख्न सक्नुहुन्छ यहाँ यदि सपोर्ट लिन्छ भने यहाँ यसरी लेखेर आउँछ, देख्न सक्नुहुन्छ तपाईँको फाइलको नेम। जस्तै कि मेरो फाइलको नेम लेखेर आएको छ सिटिजनसिप फ्रन्ट जेपिजी। त्यसपछि अब यहाँ तपाईँले ब्याक साइडको दिनुपर्छ। अब यहाँ प्लिज यहाँ भनेको छ अपलोड फाइल ब्याक साइडको, यसमा क्लिक गर्नु तपाईँले। फाइल्समा यसरी जानु होला तपाईँले। त्यसपछि सिटिजनसिप ब्याक यो जेपिजी फर्मेट सिम्पली यसमा मैले क्लिक गरिदिएँ। यो पनि सपोर्ट लिइसकेको देख्न सक्नुहुन्छ, personal detail data has been successfully saved, यहाँ सपोर्ट लिइसकेको देख्न सक्नुहुन्छ। यहाँ पनि यसरी नेम, फाइल नेम। त्यसपछि अब तपाईँले यहाँ नेक्स्टको अप्सन रहेछ, सिम्पली यसमा नेक्स्टमा क्लिक गर्नु तपाईँले। त्यसपछि देख्न सक्नुहुन्छ नेक्स्ट भइसक्यो। त्यसपछि तपाईँको पुरा डिटेल आइसक्यो। अब प्रिभ्यू पनि आइसक्यो, तर प्रिभ्यू आइसक्यो तर मेरो एजुकेसनमा अलिकति लङ प्रोसेस लिएको थियो त्यही म रहेछ। त्यसपछि यहाँ सिग्नेचर रहेछ। त्यसपछि स्क्रोल डाउन गर्छु, यहाँ देख्न सक्नुहुन्छ मास्टर आइडी रहेछ मेरो। यहाँ पुरा नेम देख्न सक्नुहुन्छ, पुरा डिटेल देख्न सक्नुहुन्छ पुरा। यहाँ तपाईँले यो प्रिभ्यू तपाईँ सिम्पली यहाँ जानु होला। तपाईँ यहाँ
तिनवटा यो लाइन यसमा क्लिक गर्नु, यसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको यहाँ रहेको छ भ्याकेन्सीको अप्सन रहेछ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गर्नु त्यसपछि अब देख्न सक्नुहुन्छ यहाँ तपाईँको यहाँ वनरक्षक पोस्ट खुल्ला, महिला, आदिवासी, जनजाति, मधेसी, दलित, मुस्लिम, त्यसपछि प्रदेश वन, जनरल फरेस्ट्री। अब तेस्रो यति लास्ट डेट यति होइन तपाईँको रहेको छ यहाँ 2081 10 महिना 20 गते। अब यहाँ रहेको छ भ्यू डिटेल्समा क्लिक गर्नु होला। भ्यू डिटेल्समा क्लिक गर्नु त्यसपछि तपाईँको देख्न सक्नुहुन्छ डाटा सक्सेसफुल टाइप कुन कुन पोस्टको लागि भर्छ त्यसमा क्लिक गर्नु। यहाँ रहेको छ खुल्ला, खुल्लामा क्लिक गरेँ। त्यसपछि आदिवासी, म आदिवासीमा क्लिक गरेँ यो। त्यसपछि यदि तपाईँ महिला, दलित, थारू, मधेसी, मुस्लिम, हुन त म यहाँ मेरो थारू पनि हो, त थारूको मेरो जुन छ नागरिकतामा भूपेन्द्र कुमार चौधरी थारू लेखेको छु, त्यही भएर यहाँ मेरो थारू हुँदैन, मलाई छुट्टै त्यसको लागि बनाउनु पऱ्यो। आदिवासी जनजाति मात्र मैले भरेँ, थारूमा पनि हो। त्यसपछि यसमा मैले अहिले स्किप गरिदिएँ र त्यसपछि तपाईँले यहाँ भनेको छ यहाँ do you have minimum qualification, yes, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गर्न छ भने, छैन भने नो। यसको मिनिमम भनेको तपाईँको SLC pass. What is faculty minimum qualification, यसमा तपाईँ के रहेछ त्यहाँ चुज गर्नु होला। जुन यहाँ चाहिँ अब के रहेको छ तपाईँको अन्य कुनै त यहाँ छ भने दिनु होला। मेरो चाहिँ होइन शिक्षा संकाय दिन्छु जस्ट। त्यसपछि मिनिमम सब्जेक्ट तपाईँ के रहेको छ त्यो होइन, मतलब कि मेजर मिनिमम क्वालिफिकेसन सब्जेक्ट के रहेको छ त्यो दिनु होला। नेपाली दिएँ मैले है। अनि जस्ट त्यसपछि अब यहाँ रहेको छ इक्जाम सेन्टर चुज गर्नुपर्ने छ तपाईँको विराटनगर हुन्छ, कोशी प्रदेश। त्यसपछि अब के भनेको छ मान्यता प्राप्त शिक्षण संस्थामा 10 कक्षा उत्तीर्ण शारीरिक तन्दुरुस्त भएको जुन यो नोटमा दिएको छ खुल्लाको लागि 10 क्लास पास र एकदम होइन तपाईँको फिटनेस भएको हुनु पऱ्यो। त्यसपछि सबमा यसमा टिक लगाउनु होला। अनि टिक लगाइसकेपछि यसमा क्लिक I accept the terms and condition PPC होइन, म शारीरिक तन्दुरुस्त यसमा क्लिक लगाउनु। त्यसपछि म सङ्घीय न्याय सेवा र प्रदेश न्याय सेवा स्थान सरकारी समान पदमा कार्यरत छैन। त्यसपछि एप्लाईमा क्लिक गर्नु होला। एप्लाईमा क्लिक गर्नुभन्दा पहिला तपाईँले मजाले चेकआउट गर्नु, केही मिस्टेक छ भने तपाईँ त्यहाँ फिल गर्न सक्नुहुन्छ। यदि एकचोटि पेमेन्ट गरिसकेपछि, बुझाइसकेपछि, सबमिट गरिसकेपछि एडिट हुनेवाला छ, त्यही भएर मजाले ध्यानपूर्वक चेकआउट गर्नुहोला। त्यसो एप्लाईको छ एप्लाईमा क्लिक गर्नुहोला। त्यसपछि यस्तो इन्टरफेस आउँछ। त्यसपछि तपाईँको देख्न सक्नुहुन्छ जम्मा 500 रुपियाँ लाग्छ तपाईँको यहाँ। र यहाँ भनेर तपाईँको माथिको विवरण ठिक छ कि छैन यकिन भए मात्र यस कन्फर्म अगाडि बढ्नुहोला। एकचोटि यस कन्फर्म गरेको विज्ञापन सूचना मिल्ने छैन। यदि माथिको विवरण ठिक नभएको खण्डमा क्यान्सलमा क्लिक गरे तपाईँ अगाडि बढ्नु। यस कन्फर्ममा क्लिक गर्नु यहाँ। यस कन्फर्ममा क्लिक गर्नु त्यसपछि तपाईँको यस्तो इन्टरफेस आउँछ। त्यसपछि अब यहाँ भन्छ पे एउटा एडभर्टिजमेन्ट, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको यस्तो इन्टरफेस, त्यसपछि स्क्रोल डाउन गर्नुहोला यहाँ। अनि त्यसपछि यहाँ रहेको छ तपाईँको यहाँ प्रदेश होइन भ्यू, यहाँबाट पनि हेर्न सक्नुहुन्छ। यहाँ पेको अप्सन छ, पेमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको यहाँ चुज अप्सन क्लिक गर्नु, ब्याङ्क तपाईँ चुज गर्नुपर्छ राष्ट्रिय वाणिज्य ब्याङ्क। अनि अनलाइन पेमेन्ट, अफलाइन पेमेन्ट रहेछ, त अनलाइन पेमेन्ट चुज गर्नुहोला। यसमा नेक्स्टको अप्सन रहेछ, नेक्स्टमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु त्यसपछि तपाईँको अब यहाँ रेभेन्यू सेक्सनमा होइन रिडाइरेक्ट गरिन्छ। त्यसपछि स्क्रोल डाउन गर्नुहोला। छ रकम भुक्तानी गर्ने विकल्प छान्नुहोस्, कनेक्ट आइपिएसबाट, ई सेवाबाट, आइएमपीबाट, खल्तीबाट। म चाहिँ ई सेवाबाट होइन पेमेन्ट गरेर तपाईँले इक्जाम्पलको लागि डेमोको लागि देखाइरहेको छु। ई सेवामा क्लिक गरेँ। त्यसपछि स्क्रोल डाउन गर्नुहोला। यहाँ रकम भुक्तानी गर्नु, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्ने बित्तिकै तपाईँको यहाँ देख्न सक्नुहुन्छ इबिबी नम्बर आउँछ। त्यसपछि तपाईँको यहाँ रहेको छ ई सेवा ID, email address, mobile number या पासवर्ड हालेर तपाईँले होइन पेमेन्ट गर्न सक्नुहुन्छ। अनि यहाँ देख्नु पेमेन्ट गर्नु, यहाँ म जस्तै ई सेवामा तपाईँ पेमेन्ट गर्नुभन्दा पहिला तपाईँको जति चार्ज लाग्छ त्यति तपाईँ होइन लोड गर्नुहोला ई सेवामा। अनि त्यसपछि तपाईँको पेमेन्ट अटोमेटिक हुन्छ। जस्तै यहाँ मेरोमा छैन 500 रुपियाँ, त्यो पनि म तपाईँलाई डेमोको लागि देखाएर जस्ट यसमा इमेल आइडीमा क्लिक गर्छु, ई सेवा सरी यो रिक्वेस्ट फेल, यहाँ के भनेको छ मेरोमा यहाँ देख्न सक्नुहुन्छ। यहाँ हुन्छ you do not have enough balance to continue this transaction, किनभने मेरो होइन ई सेवा वालेटमा छ यहाँ 500 रुपियाँ छ नि, त्यो भएर मेरो पेमेन्ट भने तपाईँको त्यति पैसा हुनु पर्यो अनि मात्र तपाईँको पेमेन्ट हुन्छ। त्यसपछि तपाईँको होइन एसएमएस बक्समा तपाईँको जुन होइन जुन मोबाइल नम्बरबाट तपाईँले आइडी बनाउनु त्यो मोबाइल नम्बरमा एसएमएस जान्छ ओटिपी कोड। त्यसपछि ओटिपी कोड हालेर तपाईँ त्यसपछि त्यति रुपियाँ छ जति 500 भन्दा बढी, त्यसपछि तपाईँको अटोमेटिक काट्छ, त्यसपछि सक्सेस लेखेर आउँछ। तपाईँले यसरी अनलाइन फारम भर्न सक्नुहुन्छ। I hope कि तपाईँलाई भिडियो मन पऱ्यो, भिडियोलाई लाइक गर्नु, च्यानललाई सब्सक्राइब गर्नु, साथै।
बेल आइकनलाई पनि प्रेस, साथै भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न, साथै फेसबुक, टिकटक फेसबुक पनि फलो गर्नुहुन्छ। सबै लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यहाँबाट पनि तपाईँले चेकआउट गर्न सक्नुहुन्छ। Thank you so much, धन्यवाद।